हामी कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरमा छौँ। आज हामी कुराकानी गर्दैछौँ यो देश नेपालमा शिक्षा, स्वास्थ्य, कानुन सबै फ्री हुन्छ भन्ने कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरका अध्यक्ष संयोजक जय शाहसँग कुराकानी गर्दैछौँ। नमस्कार है सर। हजुरलाई तपाईँले त उत्पातै हङ्गामा मचाउन थाल्नुभयो, के हो यो?
नमस्ते।
स्वास्थ्य फ्री रे, शिक्षा फ्री रे, कानुन फ्री रे, 50,000 जनालाई रोजगार रे, 50 लाखलाई रोजगार रे।
50 लाखलाई जागिर, 50 लाख।
अकस्मात यो सोच कसरी निकाल्नुभयो, कसरी सुरु भयो यो यात्रा?
यो अकस्मात आएको छैन, 5 वर्ष लाग्यो मलाई यो पुरै सोच बनाउनुमा।
5 वर्ष।
5 वर्षदेखि म रिसर्च गर्दै थिएँ अमेरिकामा, सबै क्षेत्रमा गएर मैले स्टडी गरेँ, कसरी भइरहेछ, के भइरहेछ, कुन देशको जनताले कसरी गरिरहेछ, श्रीलङ्काले कसरी स्वास्थ्य र शिक्षा निःशुल्क दियो, यो मिडल इस्टमा अचानक यतिको जब कहाँबाट आयो, चाइनामा अचानक यतिको जब कहाँबाट आयो, कुन सेक्टरमा कति मान्छेलाई जागिर दिन सकिन्छ, त्यो सबै स्टडी गरेर 5 वर्ष लगाएर मैले किताब लेखेको हो। अकस्मात भएको छैन यो।
तर तपाईँ त अमेरिकाको बासिन्दा भइसक्नु भएको छ, नेपालप्रति यो माया भनौँ अथवा यो खेल किन खेल्दै हुनुहुन्छ
तपाईँको अनुसारले तपाईँले खेल वर्ड भन्नुभयो भने नेपालबाट बाहिर गएको नेपालीले नेपाललाई माया गर्नु हुँदैन, तपाईँको यो सोचाइ जस्तो देखिरहेको छ, त्यस्तै हो। नेपाल बाहिर गएको मान्छे नेपालीले नेपाललाई माया गर्नु भएन भने तपाईँहरूले बुद्धलाई नेपाली भन्न बन्द गर्नु पऱ्यो।
अहिले? ए
बुद्धले पनि नेपाल छोडेर गइसक्यो होइन, फर्केर पनि आएन। बुद्ध चाहिँ नेपाली चाहियो, तर अमेरिका बस्ने नेपालीले नेपालमा आएर थोरै देशलाई माया गर्नु खोज्यो भने नेपालले माया गर्न सक्दैन भन्ने
होइन, एउटा जय शाह भनेर नेपालमा चिनाउनको लागि तपाईँले यो अफर राखेन हुनसक्छ नि। तपाईँले एउटा व्यापारी बिजनेसम्यान भन्नुभएको छ, एउटा व्यापारको रणनीति खेल्नको लागि नि त यी उपायहरू निकाल्नु भएको नै हुनसक्छ नि।
होइन। हाम्रो व्यापार होइन।
भोलिको दिन पुरा स्वास्थ्य फ्री, कानुन फ्री, यो शिक्षा फ्री हुन्छ नै भन्ने 100% ग्यारेन्टी कसरी दिन सक्नुहुन्छ त तपाईँले सर?
सबभन्दा ठुलो कुरो यो कल्कीवाद ल्याउनको लागि मैले व्यापार खोलिरहेको छु, बुझिराख्नुपर्छ।
ए
मैले व्यापार यहाँ अरू सेक्टरमा पनि गर्न सक्थेँ, तर मैले एपवाला व्यापार किन गरेँ? किन एपको थ्रु 40 लाख नेपाली माझ एक महिनामै पुग्न सकिन्छ। मैले त्यही भएर कल्कीवादको ल्याउनुको लागि एपवाला बिजनेस खोजेर मैले स्टार्ट गरिरहेको छु।
तपाईँको एप नै विवादमा छ सर।
के
साँच्चीकै भन्ने हो भने तपाईँले कल्की सेना ड्राइभ राख्नु भएको छ, सेनाको नाम जोडेर एप राख्दै हुनुहुन्छ, त्यो पनि त विवादमा छ।
एप किन विवादमा?
भोलि गएर नेपाली जनताले भनौँ अथवा नेपाल सेनाले नै नदेला, बाइकट गर्ला, सेना नाम किन राखेछ, यसले त सेना थुपार्न लागे क्या हो जय शाहले त, ल नेपालमा त हङ्गामा मचाउनु लागे क्या भन्ने नि त यो जनप्रश्न उठ्न सक्ला, सरकारले उठाउन सक्ला।
नेपाल सरकार उठ्न सक्ला सक्ला सक्ला।
के भन्नुहुन्छ त यसलाई चाहिँ?
नेपाल सरकारले मलाई जे जे कानुनवश गर्न दियो हामीले त्यति मात्रै गरिरहेको छौँ। नेपाल सरकारको लेखेको कानुन हामी कहिले पनि माथि जाँदैनौँ। कानुनको अन्डरमा रहेर जे जे हाम्रो अधिकार छ हामी त्यति मात्रै गर्छौँ।
हजुर,
कम्पनी दर्ता भइसकेछ भने नेपाल सरकारले हो गर्न पाइन्छ भनेर त हामीले कम्पनी दर्ता गरे होइन।
सेना नाम राखेर नै भइसक्यो कि
भइसक्यो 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 दर्ता।
सेनै किन छान्नुभयो त तपाईँले यो एपमा, कल्की सेना ड्राइभ एप?
यो युग परिवर्तन होइन, रामले युग अन्त गर्नलाई सेना बनायो, कृष्णले युग अन्त गर्नलाई सेना बनायो, अब कलियुग अन्त गर्नलाई पनि कल्की सेना चाहिन्छ।
फेरि भोलि द्वन्द्व भयो भने त तपाईँको एक दुई वचन सुन्दाखेरि त ए भोलि गृहयुद्ध हुन्छ त भन्दै हुनुहुन्छ तपाईँले, यी कुराहरू पुरा भएन भने, स्वास्थ्य शिक्षा कानुन पुरा भएन भने
द्वन्द्व हुँदैन, यो डिजिटल। अब हो युद्ध हुनुपर्ने युद्ध हिजो जेनजेसीले खतम गरिसकेको छ, अब युद्ध हुँदैन, अब हुँदैन युद्ध।
अब यो त हुन्न, जनताहरू डराउनु पर्दैन। यो तपाईँको निस्वार्थ सेवा हो त। यो स्वास्थ्य शिक्षा कानुन निःशुल्क करोडौँलाई रोजगार दिने भन्दै गर्दा यहाँभित्र केही गडबडी छैन त? ढुक्क भयो हुन्छ नेपाली जनता, तपाईँबाट धोका घात साथ यताउति हुँदैन।
मेरो कुनै पनि स्टेटमेन्टमा यदि यो भनिदिएछ कि हामीलाई पैसा दिनु, मेरो गोजीमा पैसा राखिदिनु भने यसमा स्वार्थ हुनसक्छ। हामीले के भन्दैछौँ, कल्की सेना ड्राइभ एउटा गैर नाफामूलक कम्पनी हो। जति पैसा आउँछ पत्रकारहरूलाई, ट्याक्सी चालकलाई र अभियानहरूमा, यो आन्दोलनहरूमा घाइते भएका, मृत्यु भएका शहीदका परिवारहरूलाई 100% एउटा कोष खडा गरेर दिनेछ भने त्यहाँबाट हामीले नाफा लिने त कुरै भएन।
होइन, अब पैसा त आउँछ एपमा, भोलि करोड आउला अर्ब आउला। तपाईँ अब अमेरिकाको बासिन्दा हुनुहुन्छ, अब करोड अर्ब आएपछि तपाईँको सिग्नेचरबाट त्यो पैसा चल्ने निकाल्न मिल्ने होला, तपाईँले लत्तै लाएर त्यो अरब बोकेर कुदिनु हो भने त
ए गुड क्वेसन, राम्रो, धेरै राम्रो क्वेसन छ यो।
कसरी पत्याइदिने त? अब हामीले कसरी पत्याउने?
अमेरिकन बासिन्दाले नेपालमा आएर बिजनेस गर्नु छ भने लोकल पार्टनर जसरी भए पनि चाहिन्छ, बिना लोकल पार्टनरको बिजनेस गर्न पाइँदैन र त्यो ब्याङ्क एकाउन्ट सबै लोकल पार्टनरकै कन्ट्रोलमा हुन्छ।
हजुर,
अहिले पनि यो कल्की सेना ड्राइभको मालिक 100% मालिक लोकल मान्छे नै हो,
तपाईँले फ्याट्टै पैसा झिकेर लान मिल्दैन?
कहिले पनि लानु मिल्दैन।
मिल्दैन?
नेपालमा कानुन छ, यो
ए
नेपालमा कानुन छ।
अनि अरू नेपालीले तपाईँले राखेका, तपाईँले चुनेर राखेका व्यक्तिहरूले त्यसो गर्लान् नि त फेरि।
त्यहाँ त गाह्रो छ नि त। अब सहयोग दुःख यताउति पत्रकारले, ल तपाईँले पत्रकारको हेल्प सहयोग खोज्दै गर्दाखेरि, ट्याक्सी चालकको सहयोग गर्दै गर्दाखेरि भोलि धोका पाउने हुन् कि भन्ने पनि त लाग्ला।
कम्पनीको संविधानमै छ गैर नाफामूलक। एकैछिन होइन, अदालत के को लागि हो? अदालत के को लागि हो?
अदालत न्यायको लागि हो,
न्यायको लागि हो। यदि यत्रो ठुलो कम्पनीले 100 करोड 200 करोड वर्षमा नाफा कमाउने कम्पनीले जनतालाई धोका दिन्छ भने अदालतले र नेताले त्यसलाई छोडिदिन्छ?
त्यो त छोड्दैन।
छोड्दैन।
फेरि यस्तो हुन्छ, तपाईँहरू नै सरकार चलाउने भन्ने हुनुहुन्छ, तपाईँहरू नै नेता बन्ने भन्नुहुन्छ, अब तपाईँ नबने पनि त
तपाईँ कन्फ्युज हुनुभयो। मेरो क्वेसनलाई तपाईँले नेगेटिभ तरिकाले फैलाउनु भएको छ। मेरो सरकारमा जाने कुनै इच्छा छैन।
होइन होइन, 100 जना तपाईँहरूले यसबाट 100 जना पठाउने भन्नुभएको छ नि त।
हामी के भन्दैछौँ, अर्थशास्त्रीहरूलाई सरकारमा जान दिनु भनेर भन्दैछौँ। हामी के भन्दैछौँ, खालि राजनीतिक पार्टीबाट 8 क्लास 10 क्लास पढेका मान्छे मात्रै राजनीतिमा छिराउन बन्द गर्नु, पढे लेखेको विज्ञलाई पनि राजनीतिमा छिर्न दिनु भनेर मुद्दा हामीले उठाएको हो।
काम गरेर जानुहुन्छ कि सरकारमा गइसकेपछि यी तपाईँहरूको एजेन्डा उद्देश्यहरू पुरा गर्नेतिर लाग्नुहुन्छ?
तपाईँले के बुझ्नुपर्ने छ, विज्ञको मतलब के हो थाहा छ तपाईँलाई? विज्ञको मतलब के हो भन्दाखेरि उहाँहरूले 20 वर्ष 25 वर्ष रिसर्च गरेर काम कसरी गर्ने पुरै भेरिफाई गरिसकेको हुन्छ, मौका मात्रै पाएको छैन उहाँहरूले। राजनीतिज्ञहरूले उहाँहरूलाई राजनीतिमा छिर्न दिएको छैन, काम गर्न दिएको छैन, त्यही भएर उहाँहरू चुप लागेर बस्नु भएको छ।
सरकारमा नगई यो काम सम्भव छैन। स्वास्थ्य शिक्षा कानुन निःशुल्क बनाउनुहुन्न,
सरकारमा जानै पर्दैन, सरकारले खालि यसो गर्नु पर्यो भनेर भनिदियो भने हाम्रो विज्ञहरू सरकारसँग एग्रिमेन्ट गरेर पाइलट प्रोजेक्ट गर्नलाई रिसर्च सेन्टरको थ्रुबाट एग्रिमेन्ट गरेर पनि काम गर्न सक्नुहुन्छ, सरकारमा जानै पर्दैन। तर नेपाल जस्तो देशमा सरकारमा छिर्नु एउटा मजबुरी भइसकेको छ।
जानु पर्दैन।
अमेरिका जस्तो देशमा यस्तो विज्ञहरू टिम लाएर आयो भने ढोगेर भन्छ ल हाम्रो यो काम गरिदिनु तपाईँ, तर नेपालमा गोली हालिदिन्छ विज्ञहरूलाई।
कतिको आशा छ त हजुरलाई यो कार्य अगाडि बढाउन सक्छु भन्ने हिम्मत, आँट, भरोसा कतिको छ?
अब चान्सेस छ, अब चान्सेस धेरै छ। पहिला मसँग एपको कन्सेप्ट थिएन, पहिला मसँग निःशुल्क क्लिनिकको कन्सेप्ट थिएन। बिस्तारै बिस्तारै कसरी यसलाई जनप्रिय बनाउने भनेर हामी सोच्दै गयौँ, सोच्दै गयौँ। र सबभन्दा ठुलो कुरो हामीलाई जहाँ पनि अभियान गर्न जाँदाखेरि हामीलाई मिडियामा ब्यान, कङ्ग्रेस एमाले माओवादीले मिडियामा ब्यान गरेको थियो, कलेजमा ब्यान गरेको थियो, कहीँ पनि केही बोल्न सकिरहेको थिएन हामीले।
तपाईँहरू हामी भाटा किन आउनु भएन त? हामी त बिहान गर्थेनौँ त, हामी त जसरी नै सार्वजनिक गर्थ्यौँ।
हाम्रो एकजना पनि विज्ञको नाम त्यति बेला निक्लँदैन।
कि साना मिडिया भनेर हेप्नु भयो, तपाईँ राष्ट्रिय धारको खोज्दै हिँड्नुभयो क्या?
त्यति बेला सुरुमा मैले ठुलो मिडिया खोजेकै थिएँ, तर सबभन्दा ठुलो कुरो के हुन्छ तपाईँले बुझ्नुपर्ने हुन्छ, हाम्रो जति विज्ञहरू हुन्छ उहाँहरूको महिनाको 60,000को स्यालेरी छ, त्योभन्दा बढ्ता छैन कसैको पनि, 80,000को स्यालेरी छ, परिवारको खर्च त्यहीँबाट चल्छ।
ए
उहाँलाई अहिले पनि डर लागिरहेको छ बाहिर आउनुको लागि, यो गुन्डाहरूले कति बेला उहाँहरूलाई जागिर खाइदियो भने के गर्ने? तपाईँले बुझ्नुपर्छ उहाँहरू अर्बपति करोडपति होइन, एउटा साधारण परिवारको विज्ञ पढे लेखेको मान्छेको लागि उहाँको जागिर नै सबभन्दा ठुलो कुरो हो। तपाईँको ज्यान बचाउनको लागि उसले आफ्नो जागिर गुमाउन सक्दैन। मैले यो कम्पनी किन खोल्दैछु भन्दाखेरि यो कम्पनीबाट आएको सबै पैसा त्यो विज्ञहरूले रिसर्च गर्नलाई, पाइलट प्रोजेक्ट गर्नलाई दिने र बचेको सबै पैसा जनताले फर्काइदिने। सिम्पल हो हाम्रो रोडम्याप। एक रुपियाँ हामीले आउँदैन त्यहाँबाट। जनताको कम्पनी हो, जनताबाट आएको पैसा हो, जनतामै जान्छ, त्यो 100% हाम्रो संविधानमै लेखेको हुन्छ। तर हामीले विज्ञहरूलाई जागिर छाड्ने गरी गुन्डासँग लड्न हामी कहिले पनि पठाउँदैन। आफ्नै हातले आफ्नो खुट्टामा बन्छौँ हामी कहिले पनि हाल्न सक्दैनौँ। अर्काको जीवन बनाउनको लागि आफ्नो परिवार बर्बाद हुन दिनु भएन। कन्सेप्ट तपाईँले बुझिराख्नु होला।
तर शाह, अहिले शाह हजुरको नाम जय शाह हो नि त।
हो।
अब जस्तो बालेन शाह, हामीलाई स्कुलमा पढाउँदा एकजना दिगम्बर शाह भन्ने थिए। शाह शाह अलि डेन्जर खतरनाक हुन्छन्, भित्रभित्र अलिकति गेम खेल्छन् कि भन्ने शङ्का पनि लागिसक्यो है। यसलाई कसरी बुझाउनुहुन्छ? बालेन शाहले जेनजी आन्दोलनमा जनतालाई उचाले, उक्साए, आन्दोलनमा जाऊ भाइ बहिनी हो भन्ने तरिकाले समर्थन छ भनेर गरे, तर न नेतृत्व गर्न गए, न पशुपति आर्यघाटमा 20औंजनाको लास जलाइरहँदा गए। अहिले पनि उहाँ बेपत्ता जस्तै हुनुहुन्छ, भित्रभित्र लुकिरहनु भएको छ।
शाहहरू म्याक्सिमम् व्यापारी मान्छे हुन्छ। शाह र व्यापारी भनेको उहाँहरूले कहिले पनि राजनीतिको नाममा कसैलाई ढोग्न जाँदैन। सामान किन्नु छ भने किन्नु, किन्नु छैन भने तपाईँ आफ्नो घर जानु, हामी आफ्नो घर बस्छौँ। हाम्रो मेन्टालिटी त्यही हो।
कस्तो कस्तो सर?
सामान किन्नु छ भने किन्नु, किन्नु छ भने तपाईँ आफ्नो घर जानु, हामी आफ्नो घर जान्छौँ। व्यापारीको मेन्टालिटी त्यही हुन्छ। जबरजस्ती तपाईँलाई व्यापारीले सामान बेच्न जाँदैन घरमा घरमा गएर। शाह जस्तो मान्छे। अब नयाँ बिजनेसको मोडालिटी आइसकेको छ, त्यो अलग छ, तर बालेनले पनि त्यही गरेको छ। म तपाईँलाई थोरै पनि थप्दौँ, महात्मा गान्धी पनि शाह नै हो, हाम्रै कास्टको मान्छे हो। मोदी पनि हाम्रै कास्टको मान्छे हो, सबै तेली जातकै मान्छे हो। के हुन्छ भन्दाखेरि हामी राजनीति गर्ने मान्छे नै होइन। एउटाको यताको लडाइँ गराएर उताको लडाइँ गराएर हामी र त्यो लडाइँ जितेर राजनीति गर्ने मान्छे नै होइन। हामी राजनीतिमा आउने मान्छे नै होइनौँ।
तर बालेन गए राजनीतिमा मेयर बने, अहिले त्यस्तै गर्थे नि त। यसलाई कसरी भन्नुहुन्छ त? अब तपाईँको त दाजुभाइ अथवा साथीभाइ अथवा छरछिमेकी हुनुहुन्छ उहाँ।
म तपाईँलाई यसो क्वेसन सोध्छु, म बालेनको विरोधी हो, तर म तपाईँलाई एउटा क्वेसन भन्छु। म बालेनले मेयरमा जित्दाखेरि काठमाडौँ भ्यालीमा उसको भोटर मुस्किलले 5 लाख 6 लाख होला।
फेसबुकमा उसलाई तपाईँ आउनु लिड गर्नु भनेर 80 लाखले किन लाइक गर्यो, कमेन्ट गर्यो भन्नु त, किन त?
बालेनमाथि भरोसा राखे गर्छ कि भन्ने सोच बोके।
अनि भरोसा जनताले गर्ने तर गाली तपाईँले बालेनलाई दिने, यसो गर्न मिल्छ? बालेन बाहिर नआउनुको कारण हो प्रहरीमा सबै एमाले काङ्ग्रेसको मान्छे छ, आर्मीमा राजावादीको मान्छे छ, उसलाई पनि ज्यानको डर छ।
ए
बालेनको ज्यान जुन दिन गइदियो भने नेपाल यो गृह युद्धमा जान्छ, लाखको लाख मान्छे मर्छ। ऊ बाँचिराख्नु पर्यो, ऊ बाँचेन भने 70 लाख मान्छे जुन दिन बालेनको हत्या हुन्छ त्यो दिन 50 लाख मान्छे सडकमा आउँछ।
अरू बालेनको लागि भनौँ अथवा देशको लागि छातीमा गोली हाने हान भनेर अगाडि बढ्छन्, उहाँ चाहिँ किन बच्न पर्यो त भने?
मोदीलाई म त फेरि तपाईँलाई इक्जाम्पल भन्दैछु, तपाईँको क्वेसन गलत छ। जुन दिन कुनै मुस्लिमले मोदीलाई गोली हानिदियो भने इन्डियामा करोडको करोड मुस्लिमको हत्या हुन्छ। करोडको करोड मान्छे मर्न नपरोस् भनेर उहाँ चाहिँ बाहिर कहिले पनि जाँदैन। सबै नेतालाई सुरक्षा किन दिइन्छ भन्नु त? कुनै पनि नेता बिना सुरक्षाको किन जाँदैन?
कसरी के
किनभने ऊ नेता हो, उसको पार्टीको मान्छेलाई मारिदियो भने अरू पार्टीको मान्छेलाई, अरू जनतालाई गोली हान्ने हानाहान हुन्छ, देश गृहयुद्धमा जान्छ।
ए
तपाईँ गृहयुद्ध खोज्दै हुनुहुन्छ, तपाईँको प्रश्नले के भन्दैछ, देशमा गृहयुद्ध हुन राम्रो हो तर बालेन मर्नु पर्यो। तपाईँको प्रश्नै गलत हो।
त्यो होइन, उहाँ गएनन्, मैदानमा उत्रेनन्, नेतृत्व खोज्दा हो भन्ने कुरा।
मैदान छँदै छैन त्यो मैदानमा जुन दिन जुन ठाउँमा गएको भए त्यहाँ आगो फालाफाल हुन्थ्यो, जनता उसको समर्थनमा, जनता यदि ऊ बालेन गइदिएको भए एउटाको सट्टामा 100वटा घर झर्ने थियो होला। त्यो हुनु भएन। उहाँले अभियानलाई शान्त गर्नको लागि, कन्ट्रोल गर्नको लागि उहाँ मैदानमा जानुभयो। यो लडाइँ होइन, यो
तपाईँको पनि त खतरनाक भिजन छ नि त यो। अब 50 लाखजनालाई रोजगार दिने, स्वास्थ्य शिक्षा कानुन निःशुल्क भनेको छ, स्वास्थ्य वातावरण सफा भने यो जामसाम सबै हटाउने अनेक उद्देश्य बोक्नु भएको छ नि त।
हो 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 हो।
केही न केही रहस्य त छ पक्कै पनि, खुलाइदिनुहोस् आज।
रहस्य यसमा यति मात्रै छ।
एक दिन न 5 दिन त जनताले थाहा पाउँछ, खुलाइदिनुहोस् आज, नडाँटी खुलाइदिनुहोस्, नडाँटी भनिदिनुहोस् नेपाली जनताहरूलाई।
पाउँछ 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 पाउँछ। म क्लियरली भन्दैछु, एक वर्षमा मैले 10 चोटि नेपाल ट्रिप लगाएँ।
भुल्लाको हो कि साँच्ची हो, सत्य के हो? हजुर।
पहिला त्योभन्दा एक वर्ष पहिला पनि ट्रिप लगाएँ। माओवादीको सरकार हुँदा माओवादीको सरकारलाई मैले ढोगेँ, कङ्ग्रेसको सरकार हुँदा कङ्ग्रेसको सरकारलाई ढोगेँ, एमालेको सरकार हुँदा मैले एमालेको सरकारलाई ढोगेँ। तपाईँले अलिक थोरै दिमाग लगाउनु पर्यो।
ए
म नेपालमा 50 चोटि आएँ, सरकारहरूलाई यो अभियान चलाइदिनु भनेर, यो इकोनोमिक पोलिसी देशमा लागू गरिदिनु भनेर मैले ढोग्नुको मतलब के हो? हामीले राजनीति गर्न खोजेका छैनौँ। तपाईँहरू गर्नु, तपाईँहरूको सरकार हुन्छ, 50 वर्षसम्म तपाईँहरूसम्म शासन गर्नु। तर त्यो नेताहरूलाई एउटै कुरोको डर थियो, नेपाल यदि क्यासलेस भइदियो भने हाम्रो सबै पैसा र सुन खोसिन्छ। त्यही भएर उनीहरूले विरोध गरेको थियो यो पोलिसीको। हामी आज राजनीति गर्न आएको छैनौँ। कङ्ग्रेसकै सरकारमा, एमालेकै सरकारमा पनि यो हुनुपर्छ भनेर हामीले धेरै ढोग्यो, धेरै ट्राई गर्यो। टेक्स्ट मेसेजको प्रुफ पनि छ, अहिले हेर्नु छ म स्क्रिनसटमा अहिले देखाइदिन्छु।
अब एमाले काङ्ग्रेस माओवादी भनौँ अथवा शासन सत्ता चलाउने आँट गरेनन्, चाहेन भने तपाईँलाई चाहिँ यो कुराहरू नेपालमा दिउँ अथवा यो लागू गरौँ भनेर किन चासो बढ्यो त?
अब गइसक्यो त एमाले, कङ्ग्रेस र माओवादी कहाँ छ? अब गइसक्यो। अब त आउँदैछ प्रत्यक्ष निर्वाचित सरकार आउँदैछ र उसको डिमान्ड यही हुन्छ, जनता जेनजीको अगाडि सबैले झुक्नै पर्छ।
होइन, जनतालाई यो सुविधाहरू दिउँ भनेर तपाईँलाई नै चासो चाहिँ किन पर्यो त भनेर सोध्नु खोजेँ मैले।
तपाईँको छोराछोरीलाई हुर्काउने जिम्मेवारी छिमेकीले गर्छ कि तपाईँको हुन्छ?
हाम्रो हुन्छ।
हो, यो स्मार्ट करेन्सी मेरो छोराछोरी हो। एउटा नयाँ इकोनोमिक पोलिसी मैले लेखेको, विश्वमा यो इकोनोमिक पोलिसी, यसलाई भन्छ अल्टरनेटिभ इकोनोमिक सिस्टम, 170 वर्ष पछि आयो, कार्ल मार्क्स पछि मैले ल्याएको हो।
तपाईँले त नेपाललाई छोडेर त्यागेर माया मारेर हिँडिसक्नुभयो, अमेरिका गइसक्नुभयो त, तालपरि परिवार सबै उतै हुनुहुन्छ होला।
तपाईँ एकचोटि भन्नु त, बुद्ध नेपाली होइन? मैले अघि तपाईँलाई वार्निङ दिएको थिएँ।
नेपाली भन्छन्,
जुन बुद्ध नेपाली भन्नु त, बुद्ध नेपाली होइन, बुद्ध भारतीय भन्नु त
कोही कोहीले त त्यसो पनि भन्दो रहेछ।
तपाईँ भन्नु पर्यो। यदि विदेशमा बसेको नेपालीले नेपाललाई माया गर्नु पर्नु भएन भने बुद्ध नेपाली होइन।
अब हामी त पृथ्वीको भन्छौँ नि हजुर, पृथ्वीको हो,
म पनि पृथ्वीको सबै देशलाई माया गर्छु म।
पृथ्वीको एक भागमा जन्मिया भन्छौँ।
त्यसो भए पृथ्वीको सबै देशलाई माया गर्छु भने बुद्ध नेपाली चाहियो, तर नेपालमा विदेशमा भएको नेपालीले नेपाललाई माया गर्नु भएन। यो फटा जस्तो क्वेसन मिडियावालाले बन्द गर्नु पर्यो।
त्यो गलतै हो क्वेसन।
एकदम 100% फटा क्वेसन हो यो। म मिडियावालाले यसमै भन्छु, तपाईँहरूको क्वेसन यो फटा हो। विदेशमा बसेको नेपालीले नेपाललाई माया गर्नु हुँदैन, यस्तो फटा क्वेसन बन्द गर्नु।
होइन, माया गर्नै हुन्न भन्न खोजे होइन, खतरनाक डिजाइनले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
त्यो खतरनाक डिजाइन भनेको त्यो मैले पढेको कलेजमा त्यही पढाइ पढेको हो।
यहाँ शङ्का उपशङ्का खुल्दुली लाग्यो नि त। यो हामीले सोध्दै गर्दा यो धेरै लाखौँ करोडौँ जनताको प्रश्न हो तपाईँलाई।
हुन्छ हुन्छ, लाखौँ करोड जनताले पनि मेरो यही प्रश्न छ, यदि तपाईँहरू सोच्ने हुन्छ कि कुनै पनि नेपालीले विदेशमा छ भने नेपाललाई माया गर्नु हुँदैन भने तपाईँले बुद्धलाई नेपाली भन्ने अधिकार छैन।
होइन, माया त गर्न पाइयो, धेरैले गरे हुन्छन्, गर्नै नहुने भने होइन, तर खुल्दुली शङ्का उपशङ्का लाग्यो कि यत्रो ठुलो भिजन कसरी पुरा गर्ने हो, अब तपाईँले करोड करोड, 200 करोड, 100 करोड जनतालाई छुट्याइदिन्छु भने, अब ट्याक्सी चालकहरूलाई फ्री भने, पत्रकारलाई पनि फ्री स्वास्थ्य भने छ।
त्यो डाटा तपाईँलाई देखाइदिइसकेको छु। विदेशको 3वटा कम्पनीले पठाऊ, याङ्गो, इन्ड्राइभले विदेशमा यति पैसा लगिरहेछ हरेक वर्ष। मैले तपाईँलाई एउटा प्लेटफर्म मात्रै दिँदैछु, यो युज गर्नुहोस्। हरेक वर्ष 15 करोड 20 करोड तपाईँहरूको साझा एकाउन्टमा जान्छ। यो लगिरहेको छ यति पैसा। अब मैले सपना देखाएको होइन त्यो। नेपाली जनतालाई ट्याक्समा सरकारलाई गएर सोध्नु, यो 3वटा कम्पनीले कति पैसा लगिरहेछ विदेशमा, थाहा पाउनुहुन्छ तपाईँहरूले।
अब तपाईँको यो लन्च कहिले हुन्छ त कल्की सेना ड्राइभ भन्ने एप?
छठपछि
छठपछि, अब लगभग लगभग 1-2 महिना बाँकी छ।
हो। र यसमा मैले यसको नियम छ,
अनि यसमा आबद्ध हुनलाई के गर्नु पर्यो त? यो
एप डाउनलोड गर्नु, कल्किजम रिसर्च सेन्टरको सदस्य बन्नु, एउटा किताब किन्नु, किताब किने बापत तपाईँहरूले एक वर्षको उपचार निःशुल्क पाउनुहुन्छ। एउटा किताब किनेर एक वर्षको लागि डक्टर उपचार कसैले दिएको छ आजसम्म?
छैन,
हामी दिन्छौँ र 4 लाखको इन्सुरेन्स पनि दिन्छौँ हामी।
किताबकै मूल्य होला नि त 10-20 हजार, ए जम्मा 1000।
1000 जम्मा 1000
1000को किताब किनिसक्दा तपाईँको एक
हो। देख्नु, नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति, यो किताबको नाम हो। 1000को यो किताब किन्नुभयो भने एक वर्षको लागि हाम्रो क्लिनिकमा, डक्टरहरूको क्लिनिकमा गएर उपचार निःशुल्क पाउनुहुन्छ र 4 लाखको इन्सुरेन्स पनि पाउनुहुन्छ।
स्वास्थ्यको
हो, हामी यहाँ अवेरनेस क्याम्पेन गर्न आएको छौँ, नाफा कमाउन आएका छैनौँ। हाम्रो विज्ञहरूलाई, अर्थशास्त्रीहरूलाई सरकारले जागिरबाट निकालिदिए पनि उहाँलाई थर्काएर डराउनु पर्ने सिचुएसन मात्रै अन्त गर्न आएका छौँ। 40 करोड जति जन्म भयो हाम्रो 100 जना विज्ञको लागि भने यो अभियान पुरै विज्ञहरूलाई बाहिर सडकमै ल्याएर, क्यामेरामा ल्याएर हामी लड्छौँ। डराउनु पर्दैन हामीहरूले। हामीलाई जम्मा 40 करोड चाहिएको छ उहाँहरूको परिवार चलाउनुको लागि, उहाँहरूको छोराछोरीको पढाइ, स्कुल, उपचार बन्द नहोस् त्यसको लागि
यो किताब किन्न 1000 लाग्यो।
हो।
यो किताब किन्नेले एक वर्ष उपचार निःशुल्क पायो, 4 लाख बराबरको इन्सुरेन्स नि पायो।
एक वर्ष उपचार निःशुल्क पाउँछ हाम्रो क्लिनिकमा र 4 लाख बराबरको इन्सुरेन्स पनि पाउँछ। हो,
अनि पछि अब ल एक वर्षसम्म केही पनि भएन, 4 लाख उनीहरूलाई खाँचो परेन, आवश्यकता परेन, पछि 4 लाख क्यासै पनि पाउँछन् कि उनीहरूले, के हुन्छ?
होइन, इन्सुरेन्स भनेको इन्सुरेन्स हुन्छ, इन्सुरेन्स भनेको इमर्जेन्सीमा मात्रै हुन्छ। पछि त्यसपछि त नेपालमा हामीले भनेको छौँ एक वर्षमा स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्कै हुन्छ। त्यसपछि त हाम्रो अर्थशास्त्री यतिको शक्तिशाली भइसकेको हुन्छ।
यो किताब बेच्ने पोलिसी त होइन तपाईँको,
किताब बेच्ने पोलिसी 1000को किताब किनेर एक वर्षको उपचार निःशुल्क
लगभग लगभग 40 लाखले लाई बेच्ने तपाईँको उद्देश्य छ होइन? यो कल्की रिसर्च एन्ड ट्रेनिङ सेन्टरको 40 लाखले 1000 हाल्दा लगभग लगभग करोड करोड अरबमा आइहाल्छ, फाइदै फाइदा।
हो। आउँछ आउँछ आउँछ। अनि तपाईँलाई निःशुल्क उपचार एक वर्ष दियो भने
अनि एक वर्षसम्म मान्छे बिमारी होला भनेर त 100% ग्यारेन्टी गर्न सक्दैन। सकेसम्म मान्छे बिमारी नै नहोस् भनेर अगाडि बढिरहेको हुन्छ, आफ्नो स्वास्थ्यको त ख्याल गरिराखेको हुन्छ।
मैले अघि तपाईँलाई के भनेको थिएँ, हाम्रो गैर नाफामूलक संस्थान हो, कम्पनी हो, नाफा भएको पैसा हामी सबै तपाईँहरूको अघि मैले भनेको थिएँ कि मिडियाको उपचारको, मिडियाकर्मीको परिवारको उपचारको लागि एउटा कोष खडा गर्न गइरहेको छौँ, त्यो कोषमा जान्छ हाम्रो सबै पैसा। तपाईँ बिर्सिनु भएको छ, 50 चोटि मैले भनिसकेको छु,
हामी मिडिया त तपाईँको कम्पनीमा हामी लाग्छौँ भन्ने ग्यारेन्टी छैन नि त।
होइन, लाग्नु पर्दैन।
स्वतन्त्रता खोज्छ मिडियाले, भोलि एमाले माओवादी काङ्ग्रेस भनेर पनि जानुपर्छ भिडियो खिच्न, रासोपा भनेर पनि जानुपर्छ।
मिडिया लागेन भने हाम्रो किताब पनि बिक्दैन। ठिक ठिक छ,
फेरि हामीलाई प्रेस काउन्सिलदेखि लिएर सबैले यो त कल्कीबारमा लाग्यो क्या भन्ने सोच्लान्।
मिडिया लागेन भने किताब पनि बिक्दैन, मिडिया लाग्यो भने किताब पनि बिक्दैन, किताब बिकेन भने तपाईँलाई टाउको दुखाइ नै भने कति पैसा कमायो, कति पैसा कमायो। र के एउटा कुरा के पैसा गुन्डा र नेताहरूले मात्रै कमाउनुपर्छ? देशलाई माया गर्ने मान्छेले पैसा कमाउनु हुँदैन? तपाईँले यस्तो भन्नु खोजे?
के अरे भनिदिनु त फेरि,
देशमा पैसा खालि गुन्डा र नेता र मारवाडीले मात्रै कमाउनुपर्छ? देश बनाउँछु भन्ने मान्छेले पैसा कमाउनु भएन?
त्यो त मैले भन्न खोजेको होइन, कमाउनु मिल्यो
अनि क्वेसन मार्क किन? पैसा कमाउनु देशमा इलिगल छ? हामी जे गरे पनि पैसा कमाउनु खोजिरहेको छ, तपाईँ के इलिगल हो त्यो? हामी सरकारमा कम्पनी दर्ता गरेर पैसा कमाउनु खोजिरहेको छौँ भने तपाईँले क्वेसन मार्क गर्नै भएन। हाम्रो उद्देश्य हेर्नु पऱ्यो तपाईँले हाम्रो उद्देश्य हेर्नु पऱ्यो। हाम्रो उद्देश्य के हो? हरेक नेपालीले स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क गरेर 50 लाख नेपालीलाई जब क्रिएट गरेर सबै विदेशमा पढ्ने नेपालीलाई फर्काएर नेपाली 1 रुपियाँले कतारको 1 रुपियाँ बराबर गर्ने अभियानमा छौँ हामी। हाम्रो उद्देश्य हेर्नु तपाईँहरूले।
होइन। उद्देश्य त राखे तपाईँहरूले चन्द्रमा छुन्ने उद्देश्य राखे, ठुलै राखे, भयङ्करै राखे हो,
यत्रो ठुलो उद्देश्य बिना पैसाको कुरा हुँदैन, यत्रो ठुलो उद्देश्य बिना पैसाको कुरा हुँदैन। एमाले र कङ्ग्रेस भनेको के हो थाहा त तपाईँलाई? उहाँहरूसँग 80 अर्ब, 100 100 अरब, 500 अरब रुपियाँ छ। उहाँहरूसँग लड्नको लागि हामीलाई पैसा चाहिँदैन
चाहिन्छ
के? हाम्रो आफ्नो घर बेचेर पैसा लड्ने, उनीहरूसँग लड्ने हो?
होइन, चाहियो।
जनताको पैसाले जनताको लागि लड्ने हो। चाहिएन भने हामीलाई घर फर्काइदिनु, हामी फर्किन तयार छौँ। हामी कसैलाई ढोग्न जाँदैनौँ। हामी यहाँ राजनीति गर्न आएको छैनौँ, त्यही भएर हामी कुनै पनि जनतालाई ढोग्नेवाला छैनौँ। एउटा कुरो याद राख्नु होला, कल्किजम रिसर्च सेन्टरको एकजना विज्ञले नेपाली जनतालाई ढोग्ने छैन कि हाम्रो आएर किताब किनिदिनु, हाम्रो अभियानमा हामीलाई आएर समर्थन गर्नु, यो तपाईँको अभियान हो। हामी अवेरनेस क्याम्पेन चलाउँछौँ। तपाईँहरू सङ्गठित भएर अभियानमा लाग्नुभयो भने तपाईँहरूको फाइदा हो, लाग्नु भएन भने यो देशको घाटा हो। तर हामी युद्ध गर्न जाँदैनौँ, हामी ढोग्न जाँदैनौँ। एउटा डक्टरले अपरेसन गर्दाखेरि मेरो हस्पिटलमा आएर अपरेसन मसँग गराउनु पर्ने कसैलाई ढोक्दैन, डक्टरलाई जनताले ढोक्छ।
तर आफूले देखेको सपना पुरा नहुँदा मन त दुख्छ नि कता कता, तपाईँलाई नै दुख्छ नि फेरि। तपाईँले जन्माएको छोराछोरी तपाईँले मार्न त चाहनुहुन्न, यो त तपाईँले कल्की यताउति
के बुझ्नु, नेपालले मानेन भने म भुटानमा जान्छु, तपाईँले बुझ्नुपर्ने हुन्छ। नेपालले मानेन भने भुटान जान्छु म, पाकिस्तान जान्छु म, चाइना जान्छु म, 1000 देश छ। पहिला माया मैले आफ्नो देशलाई दिन खोजेँ, आफ्नो देशको जनताले लिएन भने त अर्को देशमा जान्छु म।
अठोट ठुलो बोक्नु भएको छ। ठिक छ, तपाईँको उद्देश्य चाहना
राम राज्य नेपालमा दिन खोजिरहेको छु म। नेपाली जनतालाई राम राज्य चाहिएको छैन भने जबरजस्ती मैले थुपारेर त दिन मिलेन, अर्को देशमा जान्छु म।
ठिक छ, तपाईँको उद्देश्य चाहना यो एजेन्डा पुरा होस्, नेपाली जनतालाई फाइदा भएको हामी पनि हेर्न पाऊँ, देखाउन पाऊँ।
Thank you. र यसमा हाम्रो कुनै पनि लोभ छैन।
आगामी दिनमा के हुन्छ कसो हुन्छ हामी खबरदारी त भनौँ अथवा तपाईँको यो कल्की सेन्टरबाट के के कार्य हुन्छ भुलाउन मात्र खोजेको हो कि त्यो चाहिँ हामी हेर्छौँ मजाले, मिडियाले छानबिन गर्छ भने जस्तो।
हेर्दै गर्नु, हेर्दै गर्नु। सबभन्दा ठुलो कुरो तपाईँले के बुझ्नुपर्छ, हाम्रो नेपालमा कोही पनि नेपाली, हाम्रो मेरो फ्यामिलीबाट कोही पनि मान्छे राजनीतिमा जाने मान्छे छैन।
हजुर,
आजसम्म हाम्रो फ्यामिलीमा कसैले पनि राजनीति गरेको छैन। हामी राजनीति गर्ने मान्छे नै होइनौँ। हामी कहिले कुनै पनि पार्टी जोइन गर्दैनौँ र हाम्रो रिसर्च सेन्टरको एउटा मान्यता छ, विज्ञ छैन भने हाम्रो रिसर्च सेन्टरमा छिर्न पनि पाउँदैन।
राजनीतिक नगरे पनि राजनीतिक गर्ने मान्छेको जस्तै खतरनाक दिमाग चाहिँ तपाईँले पनि चलाउनुहुन्छ, त्यो सबैले बुझिसके।
होइन, राजनीति गर्ने मान्छेसँग खतरनाक दिमाग हुने भएको भए देश अहिले राम राज्यमा छिरिसकेको हुन्थ्यो होला। राजनीतिक मान्छेसँग गुन्डा दिमाग हुन्छ, खतरनाक दिमाग हुँदैन। विज्ञहरूसँग मात्रै खतरनाक दिमाग हुन्छ,
खतरनाक ज्ञान हुन्छ टन्न।
ज्ञान हुन्छ। बिना ज्ञानको देश चल्न सक्दैन, त्यसमा ज्ञानतन्त्र चाहिन्छ, गुन्डातन्त्र होइन।
ठिक छ, आगामी दिनमा हेरौँ जनताले तपाईँहरूको उद्देश्य, अब हामीले राम्रो भन्दैमा जनताले सेवा सुविधा लिइहाल्छन् भन्ने छैन।
तपाईँ पनि जनता जस्तै हुन्छ, मिडिया पनि जनता जस्तै हुन्छ। मिडिया त धेरै क्वेसन एन्सर गर्नुहुन्छ, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
नेपाली जनता अलि अबुझ छन् नि सर, नेपाली जनता अलि अबुझ छन् नि त, बुझाउन धेरै गाह्रो छ।
कम्पेरिटिभली विज्ञहरू र आम जनता बिचमा मेडिएटर विज्ञ भन्नुहुन्छ भने जान्ने बुझेको हाम्रो समाजको कर्ता धर्ता भन्नुहुन्छ मिडिया नै हो। नलेज भएको मान्छे हुन्छ मिडियाहरू। यदि तपाईँहरू कन्भिन्स हुनुहुन्छ भने पुरै नेपाल कन्भिन्स हुनैपर्छ। मिडिया कन्भिन्स हुन सकेन भने कोही पनि कन्भिन्स हुन सक्दैन।
होइन, राम्रो कुरालाई त हामी सधैँभरि अब कन्भिन्स भएर साथ सपोर्ट जहिले पनि दिन्छौँ, नदिने भन्ने होइन, तर हामीले नि बुझ्न त पऱ्यो, बुझ्न त पऱ्यो नि त होइन, के हो कसो खुल्दुली लाग्छ नि त एक्कासी आएर बुझ्दाखेरि।
हो हो, तपाईँहरू यो पुरै कुरोलाई हामी कन्क्लुजनमा गरिदिउँ। हामीले तपाईँलाई धेरै साथीभाइलाई प्रचार प्रमाण पनि देखाएका छौँ। सुरुमा हाम्रो अभियान थियो माओवादीले चलाओस्, माओवादीको सरकारलाई हामीले गएर ढोग्यौँ, त्यसपछि हामी कङ्ग्रेसको लागि गएर ढोग्यौँ, त्यसपछि एमालेको लागि गएर ढोग्यौँ। हाम्रो राजनीति गर्ने कुनै उपाय नै थिएन। यो कम्पनीहरू खोल्नुपर्ने कुनै माइन्डसेट नै थिएन। यतिका अरबपतिसँग लड्नको लागि यो कम्पनी चाहिन्छ।
ल ठिक छ, तपाईँले भनेको यो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले राखेको उद्देश्य भोलिको दिनमा पुरा भयो भने त लाखौँ लाख नेपाली जनताले देउदै मान्ने छ तपाईँलाई होइन, ओहो भनेर गजबै गरे, यस्तो मान्छे नि नेपालमा जन्मेको रहेछन्, अमेरिका नगइकन अमेरिका नबसी नेपालमै बस्दिए हुन्थ्यो भन्ने नै आउँछन्।
हो हो। कल्की भनेको के हो थाहा छ तपाईँलाई? कल्की भनेको के हो तपाईँलाई थाहा छ?
थाहा छ।
राम राज्य ल्याउने काम रामले मात्रै गर्न सक्छ र कलियुगमा रामको नाम कल्की हुन्छ। म
सरी
त्यही कल्की अवतार हो। विष्णु भगवानको अन्तिम अवतार कल्कीमै हो।
ल ठिक छ, आगामी दिनमा फेरि तपाईँसँग कुराकानी गर्ने नै छौँ। अहिलेको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
सरलाई सानो क्वेसन, जसरी यो कल्की सेना ड्राइभ भन्नुभयो हजुरले, त्यहाँबाट आएको आम्दानी चाहिँ पत्रकार र
प्लिज पत्रकार र जे जे घाइते जुन आन्दोलनमा घाइते भएको छ उहाँहरूको पुरै परिवारलाई र हाम्रो ट्याक्सी चालकहरूको परिवारलाई निःशुल्क उपचार गर्नको लागि एउटा कोष खडा गरिदिन्छौँ हामी। त्यहाँबाट उनीहरूले हस्पिटलमा जति उपचार खर्च लाग्छ त्यहाँबाट तान्न मिल्छ उहाँहरूलाई।
तर हजुरले त्यति मात्रै जसरी जेनजीबाट घाइते भएका यिनीहरूलाई म हेर्छु भन्नुभयो होइन, मर्ने त मरिगयो, उहाँहरूको परिवारलाई पनि हेर्छु भन्नुभयो, तर तपाईँले पत्रकार, ड्राइभर र जेनजीलाई मात्रै रोज्नुभयो, विद्यार्थीलाई किन रोज्नु भएन?
होइन,
त्यो त्यहाँबाट आएको आमदानीमा विद्यार्थीलाई किन रोज्नु भएन?
यहाँ भन्न बिर्सेको छु, ग्रुपमा छ, त्यहाँ लेखेर दिएको छ। जुन कलेजमा, जुन सरकारी कलेजमा गैर राजनीतिक पार्टी, राजनीतिक पार्टीको जस्तै नेविसङ्घ, अनेरा सेवक र क्रान्तिकारीको सङ्गठन छैन, त्यो कलेजको विद्यार्थीले पनि यहाँबाट उपचार लिन मिल्छ। तपाईँको कलेजमा यदि राजनीतिक पार्टीको सङ्गठन छ भने तपाईँलाई मिल्दैन, किनभने यो तीनवटा राजनीतिक पार्टीले स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क हुन नदिएको हो नेपालमा। हाम्रो अभियान 3 वर्षदेखि चलाइरहेको छौँ, हुन दिएन तीनवटा पार्टीले। तपाईँ मान्न चाहिँ त्यो पार्टी मान्नुहुन्छ जसले स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क हुन दिएको छैन, तर तपाईँले निःशुल्क शिक्षा चाहियो र निःशुल्क स्वास्थ्य चाहियो, तपाईँले लिन मिल्दैन, तपाईँको अधिकार छैन।
भनिसकेपछि यहाँबाट कल्की बादमा चाहिँ सेवा सुविधा लिनको लागि स्वतन्त्रै हुनु पर्यो।
स्वतन्त्र हुनु पऱ्यो, बिना स्वतन्त्र भएर पाइन्छ तपाईँलाई।